बुवा आमा एकदमै दुःख गर्ने, अर्काको अध्याय लाएर खाने भएको कारणले पनि हामीलाई चाहिँ एकदमै असल बनाएर जन्माइदिनु भयो होला जस्तो लाग्छ हाम्रो दिदीबहिनी सबैजनालाई। मेरो त खर्चै हुँदैन।
मलाई पत्यार लागेन है यो कुरा चाहिँ, हो
म कसम हो, मेरो खर्चै हुँदैन। आमाले एउटै साडी काटेर हामी चार बहिनी दिदीबहिनीलाई त्यो मोटो धागो हुन्छ नि, बट्टा धागो सेतो यति ठुलो, त्यसैले घरमै हातले फराक बनाइदिनुहुन्थ्यो, त्यही लाउँथ्यौँ।
जस्तो सिलाइदियो होइन।
यो धेरै भयो यो लाएको कानमा। अब खास गरी पहिला पहिला चाहिँ अलिअलि झुम्का सुम्का पनि लाएर हिँडेँ म। झुम्कामा मालामा धेरै पैसा सक्यो, अनि त्यस कारणले सोचेँ यति धेरै झुम्काहरू किनेर लगाइरहँदा त त्यसले सुनै आउँथ्यो होला भन्ने जस्तो लाग्यो। अनि सुनकै ठुलो नसके पनि एकदम सानो बनाएर लाएँ अनि आनन्द भयो। होइन, जुन कपडा लाए पनि मैले लाउने सामान चाहिँ यिनै हो, यति हो, यति हो। मैले त्यतिखेर 800 भन्दा माथिको ब्याग बोकेको थिएन होइन। अनि त्यहाँ ब्याग सोधेको एउटा राम्रो लाग्यो, सोधेको 5200 भन्नुभयो। अनि म त यस्तो बेहोस भएँ होइन, एकछिनसम्म सोचेँ ओहो नि 5200ले त मलाई त सर्लक्कै शिरदेखि पाउसम्मको कपडा आउँछ। हो फेरेर लाएँ होला, तर सुरुवाल कुर्ता नै लाएको छु अहिलेसम्म। अनि कार्यक्रमहरूमा जाँदाखेरि कहिलेकाहीँ ड्रेसहरू लाइन्छ, गुन्यो चोली अनि माला पोतेहरू लाइन्छ। अनि त्यति नकिन्दा नकिन्दै पनि 22-25वटा चोली भइसकेछन्, 8-10वटा लुङ्गीहरू छन्, तिनै एक्सचेन्ज गर्दै लाउँदै गर्दा पुग्छ। अनि कहिलेकाहीँ चप्पलहरू च्यातिन्छ, यताउता गर्छ। नर्मल एकदमै महिनामा सपिङकै लागि भनेर एकदम म्याक्सिमम् भनेको 2-3 हजार सकिएला मेरो।
टिका सानुले अहिलेसम्म अलिकति एक्सपेन्सिभ अलिकति किनेको सपिङ गरेको ड्रेस चाहिँ कुन छ होइन, र कति पर्यो?
तर कपडा चाहिँ एकदमै राम्रो होइन, एकदमै ठुला बडा मान्छेहरूले लाउने जस्तो थियो। अझै पनि मैले त्यो कपडाहरू चाहिँ लाएको छैन। फेरि किन लाएको छैन भन्दाखेरि एकदमै अप्ठ्यारो लाग्ने के, सायद केटा मान्छेहरूले पनि अहिले हजुरले त लाउनु भएको छैन, यस्तै भनौँ न सिलाएकै प्यान्ट लाएको अनि सर्ट लाएको एकदम राम्रो लाग्छ केटा मान्छेहरूले। अनि उकाली र ओह्राली गरेकी म पनि त गाउँबाट झरेकी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आजको हाइलाइटसँगै धेरै कुराबाट थाहा पाइसक्नु भएको छ आज मेरो साथमा को हुनुहुन्छ भनेर। लोकदोहोरी क्षेत्रमा चर्चामा रहनुभएका टिका सानु हुनुहुन्छ विशाल चौतारी टिभीको बसाइको क्रममा। आज हामी उहाँसँग फेसन अफ the डेको विषयमा हामी कुराकानी गर्नेछौँ। फेसन अफ the डेमा चाहिँ हामी विभिन्न सेलिब्रेटीहरूसँग चाहिँ फेसनको मात्र कुराहरू गर्नेछौँ। उहाँसँग पनि आज हामी फेसन कस्तो किसिमको गर्नुहुन्छ यताउता यही विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ।
नमस्कार, धन्यवाद। विशाल चौतारी हेरेर बस्नुभएका सबैजना मेरा प्रिय दर्शक श्रोतालाई नमस्कार छ।
ओके, आज हामी चाहिँ फेसन अफ the डेमा छौँ होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि आज फेसनकै कुरा गरौँ, तपाईँको ड्रेसकै कुरा गरौँ होइन।
हजुर
आज चाहिँ अलिकति फरक लुक्समा फरक ड्रेसमा हुनुहुन्छ, आज के छ माहौल होइन, अलिकति दर्शकलाई।
हजुर। यो हाम्रो एउटा गीत छ, क्याम्पस पढ्ने केटाकेटीको लागि भनेर गाइएको छ। त्यो गीतको सुटिङ छ हाम्रो यो पासाङ लामु स्कुलमा, कलेजमा। त्यही भएर यस्तो ड्रेस लगाएको।
ओके, यो तपाईँ पढेको पनि कलेज हो I think.
मैले होइन, यो गीत लेख्ने मान्छेले चाहिँ पढेको, राजकुमार बानियाले चाहिँ यही कलेजमा पढ्नु भएको रहेछ, त्यस कारणले।
A A ओके, आज हामी फेसन सम्बन्धीकै धेरै विषयमा कुराकानी गर्ने भएकोले गर्दाखेरि नर्मली तपाईँको क्याजुअल ड्रेसहरू चाहिँ कस्तो किसिमको तपाईँ लगाउन रुचाउनुहुन्छ होइन, त्यसबाट जान्नु होला।
हजुर, मलाई त सुरुवाल कुर्ता मनपर्छ, त्यही पनि एकदमै सिम्पल, त्यो के अरे पटेला भन्छ नि, त्यस्तै सुरुवाल कुर्ता मनपर्छ र म प्रायः लाउने पनि त्यही लाउँछु।
वाउ, ओके, म सुरुवातदेखि नै जोड्न चाहेँ होइन, बाल्यकालमा चाहिँ कस्तो किसिमको फेसनहरू चाहिँ गर्न रुचाउनुहुन्थ्यो होइन, अलिकति फन्नी फन्नी हुन्छ नि त बाल्यकालको ड्रेसहरू
हजुर, त्यस्तो रोजेर लाउने उ नै थिएन, जमानै थिएन। आमाले एउटै साडी काटेर हामी चार बहिनी दिदीबहिनीलाई त्यो मोटो धागो हुन्छ नि, बट्टा धागो सेतो यति ठुलो, त्यसैले घरमै हातले फराक बनाइदिनुहुन्थ्यो, त्यही लाउँथ्यौँ।
जस्तो सिलाइदियो होइन,
त्यस्तो रोज्ने, हामीलाई यो चाहिन्छ त्यो चाहिन्छ भन्ने बानी थिएन। त्यस कारणले त्यही हो, फ्राक नै लाउँथ्यौँ हामीले प्रायः।
फ्रकहरू धेरै चाहिँ बाल्यकालमा चाहिँ भयो होइन।
हजुर।
अलिकति फन्निएस्ट मोमेन्ट हुन्छ नि, अलिकति फन्नी ड्रेस लागेको बाल्यकालको चाहिँ अलिकति कस्तो थियो होइन, के थियो?
त्यस्तो हाँसो लाग्ने ड्रेसहरू पाउँदै पाइएन। त्यही भएर त्यस्तो सम्झनै छैन कि सधैँ एकनासको होइन, तिजमा मात्रै किनिन्थ्यो।
तिज होइन, दसैँ यताउता विभिन्न विशेष उमा चाहिँ बालबच्चा हुँदाखेरि अलिकति बाबा मम्मीलाई चाहिँ अलिकति सताउने पनि हुन्छ, किनी माग्ने यताउता
त्यस्तो हुँदै हुन्थेन हाम्रो घरमा चाहिँ।
एकदमै।
किनभने सायद हाम्रो भगवान्ले उ गर्नुभयो होला, हामीलाई यस्तै बनाइदिनु भयो होला। हाम्रो बुवा आमा एकदमै दुःख गर्ने, अर्काको अध्याय लाएर खाने भएको कारणले पनि हामीलाई चाहिँ एकदमै असल बनाएर जन्माइदिनु भयो होला जस्तो लाग्छ हाम्रो दिदीबहिनी सबैजनालाई। मभन्दा पनि अझ मेरो 3 बहिनी दिदीबहिनीहरू एकदमै असल छन्, असल हुनुहुन्छ दिदी। अनि त्यही भएर हामीले त्यस्तो रोज्दै रोज्थेनौँ के। आमाले बुवाले जे दिनुहुन्छ हामीलाई 4-5 वर्षमा एकचोटि, 2-3 वर्षमा एकचोटि ड्रेस फेरिदिनुहुन्थ्यो, स्कुल ड्रेस। अनि तिजमा कहिलेकाहीँ, हरेक वर्ष हुँदैन थियो, त्यही पनि कहिलेकाहीँ चाहिँ नयाँ लुगा ल्याइदिनुहुन्थ्यो, नभए घरैको आमाको धोती च्यातेर सिलाइदिनुहुन्थ्यो। हामी एकदमै खुसी हुन्थ्यौँ र मेला महोत्सव केही पर्व लाग्दाखेरि त्यही स्कुल ड्रेसमै जान्थ्यौँ हामी।
ओके, अब सँगै तपाईँ साङ्गीतिक क्षेत्रमा जब लागिसकेपछिको फेसनहरू त अलिकति फेसनेबल हुन्छ नि, तपाईँहरूको ड्रेसहरू हेरेर तपाईँको दर्शकहरूले कति धेरै फलो गरिरहनु भएको हुन्छ होइन, त्यो ड्रेसलाई, त्यो भएकोले गर्दाखेरि अलिकति आफूलाई चेन्ज भएको चाहिँ कहिलेदेखि लाग्छ
म चेन्ज भएको छु जस्तै लाग्दैन।
ड्रेसहरूमा चाहिँ?
ड्रेसहरूमा पनि अब जब ठुलो भयो, थाहा पाउने भयो, आफूले 2-4 पैसा कमाउने भयो, त्यस पछाडि सुरुवाल कुर्ता नै लाउने, सुरुवाल कुर्तै लाउने, त्यही हो। फेरेर लाएँ होला तर सुरुवाल कुर्ता नै लाएको छु अहिलेसम्म। अनि कार्यक्रमहरूमा जाँदाखेरि कहिलेकाहीँ ड्रेसहरू लाइन्छ, गुन्यो चोली अनि माला पोतेहरू लाइन्छ, अनि साडी लाउँछु कहिलेकाहीँ, त्यही हो।
ओके, अलिकति आफूलाई चाहिँ फेसन कन्सियस अलिकति कतिको आफूलाई चाहिँ छु जस्तो लाग्छ तपाईँलाई चाहिँ?
लाग्दैन मलाई त केही आइडियै छैन यो विषयमा। मान्छेहरूले कस्तो पहिला साडी किन्छन् होइन, साडी किनेर साडीलाई मजाले लाएर हिँड्छन्,
एकदमै डिजाइनरहरू राखेर होइन?
दुई चारवटा कार्यक्रममा साडी लाएर हिँड्छन्, पछि फेरि त्यही साडीलाई तल माथिको कपडा सेट बनाउँछन्, फेरि त्यही साडीको फेरि टुक्रा राखेर फेरि यहाँ माथि अलिकति मात्रै लाउने, तल अर्कै लाउने, फ्राकहरू बनाउँछन्। कतिले कतिले त्यही साडीलाई लेहेङ्गा र चोली बनाउँछन्। मलाई चाहिँ त्यस्तो केही डिजाइन गर्न पनि आउँदैन, जे छ त्यसैलाई लाउने हो, हिँड्ने हो।
वाउ। ओके, जस्तो अब फेसनसँगै जोडिन्छ सपिङहरू पनि होइन, नर्मल्ली सपिङ चाहिँ मन्थली होइन, अब किनभनेदेखि प्रोग्रामतिर गइरहनु परेको हुन्छ होइन, सँगै सुटिङहरू विभिन्न हुन्छ नि, प्रोग्रामहरूतिर गइरहनु परेको हुन्छ, मन्थली ड्रेसकै लागि भनेर चाहिँ कति खर्च हुन्छ तपाईँको?
हजुर हजुर, मेरो त खर्चै हुँदैन।
मलाई पत्यार लागेन है यो कुरा चाहिँ हो।
म कसम हो, मेरो खर्चै हुँदैन। म कहिले पनि त्यसरी कार्यक्रमकै लागि भनेर ड्रेसहरू किनेर कतिपय गायक गायिकाहरूले गर्नुहुन्छ, जस्तै एक ठाउँ कार्यक्रम पऱ्यो, अब त्यहाँ जानको लागि सपिङ गर्नुपर्छ भन्नुहुन्छ नि, मलाई चाहिँ त्यो लाग्दै लाग्दैन कि म जे कपडा हिजो अस्ति लगाइरहेको छु त्यही लगाएर जाँदा नि हुन्छ त, के भएको छ त।
एकदम।
अनि पछि आखिर गीत गाउने हो, त्यहाँ गएर ड्रेस देखाउने होइन, ड्रेस सो भए पो एक मनले लाइजाउँ भन्ने हो, त्यो होइन। आफ्नो कला प्रस्तुत गर्न जाने हो, ड्रेस प्रस्तुत गर्न जाने हो जस्तो लाग्दैन। त्यस कारणले नर्मल्ली घरमा जे छ त्यही नै लाउने हो। त्यति नकिन्दा नकिन्दै पनि 22-25वटा चोली भइसकेछन्, यति धेरै वर्ष भइसक्यो दोहोरी क्षेत्रमा आएको। त्यस कारणले केही नभए पनि 8-10वटा लुङ्गीहरू छन्, तिनै एक्सचेन्ज गर्दै लाउँदै गर्दा पुग्छ। अनि कहिलेकाहीँ चप्पलहरू च्यातिन्छ, यताउता गर्छ। नर्मल एकदमै महिनामा सपिङकै लागि भनेर एकदम म्याक्सिमम् भनेको 2-3 हजार सकिएला मेरो।
2-3 हजार।
हो,
ओके, जस्तो अलिकति सपिङ गर्न जाँदाखेरि होइन हुन्छ नि, बार्गेनिङ अलिकति हुन्छ नि होइन, त्यो चाहिँ
त्यो त झन् पटक्कै होइन। म त एकदमै मलाई आफैलाई देखेर अचम्म लाग्छ होइन। मसँगै तपाईँ जानुभयो सपिङ गर्न, मैले चप्पल सोधेँ अनि
एक दिन हामी अवसर मिल्यो भने जानेछौँ अवश्य पनि।
जानेछौँ। यो कुरा चाहिँ उदाहरणको लागि, जस्तै उहाँ चाहिँ व्यापारी हुनुभयो, तपाईँ र म किन्न गयौँ, अनि मैले चप्पल कति हो भनेर सोधेर उहाँले 1000 रुपियाँ भन्नुभयो भने हजुरले होइन बा 800 गर्नु न भन्दाखेरि पनि मलाई तपाईँलाई देखेर रिस उठ्छ के, किन त्यस्तो भने होला, बिचरा यत्रो मेहनत गरेर बसिरह, उसको कमाउने माध्यम नै यही होला भन्ने लाग्छ। त्यस कारणले म कहिले घटाउँदिनँ, तर मैलाई फेरि एकदम ठग्दा रहेछन् कि मान्छेले, किनभने पछि थाहा पाउँछु कि जब त्यो सामान किन्छु नि साथीहरूसँग यस्तो सामान लाएपछि अब साथीहरूले देखेपछि सोध्छन् नि त कति लियो भनेर, अनि यति लियो भने हेत्तेरी तिमीले त डबल पैसा हालेछौ, यो त यतिमा आउँछ नि त भनेर भन्नुहुन्छ।
एकदमै।
त्यो थाहा पाउँदा थाहा पाउँदै पनि फेरि म कहिल्यै घटाउँदिनँ क्या।
ओके, टिका सानुले अहिलेसम्म अलिकति एक्सपेन्सिभ अलिकति किनेको सपिङ गरेको ड्रेस चाहिँ कुन छ होइन, र कति परेको थियो
त्यस्तो छँदै छैन कि के भन्ने।
अहिलेसम्म लगाएकोमा? होइन, जति छ होइन त्यसमा चाहिँ।
त्यस्तो हाई क्वालिटीको मैले किन्दै किनेको छैन होइन। अब एकचोटि बर्थडेमा चाहिँ हाम्रो दिदीबहिनीहरूले दाजुभाइहरूले गिफ्टहरू ल्याइदिनु भएको थियो, त्यो कति पऱ्यो के पऱ्यो मलाई थाहा छैन, तर कपडा चाहिँ एकदमै राम्रो होइन, एकदमै ठुला बडा मान्छेहरूले लाउने जस्तो थियो। अझै पनि मैले त्यो कपडाहरू चाहिँ लाएको छैन। फेरि किन लाएको छैन भन्दाखेरि एकदमै अप्ठ्यारो लाग्ने के, सायद त्यो त्यस्तो राम्रो लाएर हिँड्न नलेख्या पनि होला। हुन त त्यो कपडाहरू मैले जस्ताको तस्तै पट्याएर राखेको छु, खोल पनि निकालेको छैन होइन। तिनै हुन् मेरो जिन्दगीका सबैभन्दा महँगा कपडा भनेका।
ओके, जस्तो ड्रेस फेसनसँगै होइन जोडिने अलिकति ब्यागहरू होइन, ब्यागमा चाहिँ कतिको ब्रान्ड कन्सियस चाहिँ कतिको हुनुहुन्छ होइन, ब्रान्डको किन्नुपर्छ भन्ने या ठिकै छ आफ्नो सामानहरू मात्र राख्न मिल्ने भन्ने कस्तो छ?
हजुर। त्यस्तो भन्दा नि राम्रै किनौँ खप्ने किनौँ भन्ने लाग्छ। लाग्न चाहिँ धेरै ब्याग किन्छु, धेरै छिनिन्छ, हामी फेरि धेरै हिँड्छौँ पनि, इन्द्रेणीबाट कता कता पुग्नुपर्छ, त्यहाँ धेरै सामान कोचाकोच पारेर हाल्नुपर्छ, अनि धेरै छिनिन्छन्। अनि सुरुमा बिजी महलमा पसेँ म काठमाडौँ आइसकेपछि ब्याग किन्न भनेर। अनि मैले त्यतिखेर 800 भन्दा माथिको ब्याग बोकेको थिएन होइन। अनि त्यहाँ ब्याग सोधेको, एउटा राम्रो लाग्यो सोधेको, 5200 भन्नुभयो। अनि म त यस्तो बेहोस भएँ होइन, एकछिनसम्म सोचेँ ओहो नि 5200ले त मलाई त सर्लक्कै शिरदेखि पाउसम्मको कपडा आउँछ, जुत्ता आउँछ, सबै चिज आउँछ, यस्तो ब्याग मात्रै किनेर के गर्ने हो र भनेर म ल्याइनँ, फर्केँ। अनि फर्केपछि अर्कै अर्कै ब्याग किनेपछि थाहा भयो मलाई जति धेरै पैसा हाल्यो उति राम्रो टिकाउवाला चाहिँ पाइँदो रहेछ भन्ने। अनि मैले ब्याग चाहिँ म्याक्सिमम् धेरै बोकेको भनेको 3000को बोकेको छु।
3000। ओके, अब गिफ्टतिरको कुरामा लागौँ होइन, गिफ्टहरू चाहिँ तपाईँलाई कति महँगोसम्म आएको छ होइन?
हजुर। त्यही त त्यहाँ मूल्य लेखा देखेर मैले, तर मैले अनुमान गर्दाखेरि चाहिँ जे होस् त्यो फ्रकहरू जुन छ एकदमै हाम्रो हिन्दी हिरोइनहरूले लाउने जस्तो फ्रकहरू ल्याइदिनु भएको थियो दिदी ज्योति थापा दिदीले।
अलिकति हुन्छ नि।
अनि हाम्रो देवी केसी दिदीले पनि बेला बेलामा यस्ता सामानहरू पठाइराख्नुहुन्छ दाङबाट होइन। अनि त्यो देवी केसी दिदीले पठाएको सामानहरू मैले अब ठ्याक्कै यति उति भन्न त मिल्दैन, एकदमै राम्रा एकदमै ओरिजिनल होइन छन्। मलाई मूल्य चाहिँ ठ्याक्कै थाहा छैन।
ओके, तपाईँको विचारमा चाहिँ हुन्छ नि अलिकति एउटा राम्री बन्नको लागि होइन, अनि राम्रो बन्नको लागि चाहिँ एकदमै महँगो ड्रेसहरू नि खरिद गर्नुपर्छ, किन्नुपर्छ भन्ने मानसिकतालाई चाहिँ तपाईँ के भन्नुहुन्छ अलिकति हुन्छ नि?
हजुर। म त्यस्तो मानसिकता भएका मान्छेहरूलाई चाहिँ के भन्छु भने त्यो एउटा आँखाको आकर्षण हो होइन, आँखालाई सन्तुष्ट दिन मात्रै हो, मनलाई सन्तुष्ट दिन मन नै राम्रो हुनुपर्छ, मनै सफा हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले ड्रेसअपमा धेरै पैसा खर्च नगर्नुहोला, जति सिम्पल भयो त्यति राम्रो लाग्छ मलाई त। जो पनि, चाहे केटा होस् चाहे केटी होस्, केटा मान्छेहरूले पनि अहिले हजुरले त लाउनु भएको छैन, यस्तै भनौँ न सिलाएकै प्यान्ट लाएको अनि सर्ट लाएको एकदम राम्रो लाग्छ केटा मान्छेहरूले।
हामी पनि अलिकति फेसन भयो।
अनि केटी मान्छेले पनि एकदम सिम्पल सुरुवाल कुर्ताहरू होइन लाएको, सर्लक्क चुन्नी हालेको एकदमै धेरै मनपर्छ।
ओके, जस्तै ड्रेससँगै म्याचिङ गर्ने चाहिँ अलिकति ज्वेलरीहरू पनि अलिकति पर्छ होइन, एकदम नाकमा फुली होइन, टक्कसँगले लगाउनु भएको छ, कानमा सानो होइन।
हजुर हो। मैले त यो धेरै भयो यो लाएको कानमा। अब खास गरी पहिला पहिला चाहिँ अलिअलि झुम्का सुम्का पनि लाएर हिँडेँ म कार्यक्रमहरूमा जाँदाखेरि। अनि बानी कस्तो छ भने हतार भयो भने एकदमै हतासिने, आत्तिने, जहाँ छ त्यहीँ छोडेर हिँड्ने बानी छ। त्यस कारणले धेरै पैसा सक्यो होइन, झुम्कामा मालामा धेरै पैसा सक्यो। अनि त्यस कारणले सोचेँ यति धेरै झुम्काहरू किनेर लगाइरहँदा त त्यसले सुनै आउँथ्यो होला भन्ने जस्तो लाग्यो। अनि सुनकै ठुलो नसके पनि एकदम सानो बनाएर लाएँ अनि आनन्द भयो। अहिले म साडी लाउँदाखेरि अर्को चाहिन्छ भन्ने छैन, प्यान्ट लाउँदा अर्को चाहिन्छ भन्ने छैन, सुरुवाल कुर्ता लाउँदा अर्को चाहिन्छ भन्ने छैन। जुन कपडा लाए पनि मैले लाउने सामान चाहिँ यिनै हो, यति हो, यति हो।
होइन, अब अहिलेको समयमा यति धेरै सफल हुनुभएको छ होइन, एकदम ठुलो ठुलो ज्वेलरीहरू लगाएर पनि हिँड्न सक्नुहुन्छ होइन, तर त्यो चाहिँ देखिन्न तपाईँमा होइन, कसरी लिनुहुन्छ होइन यो कुरालाई चाहिँ?
हजुर हजुर। यस्तो हो, अब चाह्यो भने त नहुने के छ र होइन।
म अब साँच्चीकै मलाई सोखै भए त आफूले नसके पनि मलाई माया गर्ने धेरैजना दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग ए लौ न 10-10 हजार देऊ मलाई, म सुन लाएर हिँड्छु भनेपछि सायद नाइ भन्नुहुन्थेन होला। तर मलाई सोख नै छैन, मलाई एकदमै सिम्पल मनपर्छ र मैले त्यस्तो गहना पात लाएर म एकदमै राम्री हुला, मलाई सबैले हाई हाई भन्लान् भन्ने चाहिँ लाग्दैन। र अर्को कुरा मलाई दर्शकहरूले यति धेरै माया गरेको पनि मेरो सोचाइ, मेरो विचार र मेरो जुन पहिरनहरू छ त्यसैले गर्दा नै हो जस्तो लाग्छ। धेरैले कमेन्ट गर्नुहुन्छ, टिका बहिनी तिमी जस्तो छौ त्यसलाई तिम्रो अनन्तकालसम्म जोगाइराख, कहिल्यै पनि परिवर्तन नहौ भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ। अनि एक झन् कहिल्यै पनि परिवर्तन हुनै मन लाग्दैन।
ओके, हामी लगभग लगभग कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर
टिका सानुलाई बेस्ट लागेको होइन नेपाली अनि सँगै बलिउडमा होइन सेलिब्रेटीहरू टप 5 होइन, अलिकति फेसन सेन्स भएको, अलिकति फेसनेबल लाग्ने कलाकारहरू चाहिँ नेपालबाटै जानुहोस्।
हजुर हजुर। मलाई हिरोइनहरूमा चाहिँ राम्रो त सबैजना राम्रो हुनुहुन्छ, सबैको आफ्नो आफ्नो पार्ट छ, क्षमता छ होइन। मैले यसरी टिकाएर त भन्न नपर्ने, त्यही पनि क्षमा चाहन्छु। मलाई एकदमै नारीको विषयवस्तुलाई उठाउने भएको हुनाले हिम्मतवाली, काली जस्ता अनगिन्ती फिल्ममा अभिनय गर्नुभएको रेखा थापा दिदी चाहिँ एकदमै धेरै मनपर्छ। उहाँले चाहिँ जहिले पनि उसलाई छोरी मान्छेको एकदमै खतरा भूमिका गर्नुभएको हुन्छ, त्यस कारणले एकदम राम्रो लाग्छ। अनि निरुता सिंह, निरुता सिंह हो कि सिंह भन्छन्, निरुता सिंह, उहाँ चाहिँ म बच्चैदेखि उहाँ फेरि म एकदम मनपर्ने, म उहाँको फेसनबाट पनि प्रभावित हो खास।
सिंह, निरुता सिंह, यस,
उहाँलाई पनि मैले कहिल्यै पनि त्यस्तो नराम्रो फेसनमा, नराम्रो रोलमा देखेन, जहिले पनि रोनी धुनीमा देखेँ। त्यस कारणले निरुता पनि एकदमै मनपर्छ दिदी। तेस्रो पनि भन्नुपर्ने हो, ऊ के अरे, ऊ मनपर्छ, आमाको रोलमा खेल्नुहुन्छ नि एकजना, मिथिला शर्मा, एकदम धेरै मनपर्छ मिथिला शर्मा मनपर्छ।
एकदम टप 5।
अनि अर्को रमा थपलिया पनि धेरै मनपर्छ। रमा थपलियासँग मैले गीतमा काम पनि गरेको छु, उहाँ पनि एकदमै धेरै मनपर्छ।
5।
अनि अहिले अब एकजना नयाँ पनि भनौँ होइन, अहिले हिरोइनहरू धेरै आउनु भएको छ। मलाई चाहिँ वर्षा राउत एकदम मनपर्छ।
ओके, अब बलिउडतिर जाऊँ होइन, तपाईँलाई एकदमै
बलिउड त मैले राम्ररी चिन्दै चिन्दैन,
होइन अलिअलि नामहरू हल्का हल्का बलिउडतिरको फेसनहरू अलिकति भनिदिनु होला।
त्यो त लाएको देख्ने मात्रै हो, तर नामै थाहा हुँदैन। म हिन्दी पनि त्यति बुझ्दैन, मलाई इङ्ग्लिस पनि धेरै आउँदैन र हिन्दी फिल्महरू पनि त्यति धेरै हेर्दैन। अझ म त के भन्छु भने नेपालमा बस्ने नेपाली दाजुभाइहरूले हरेक गाडीमा नेपाली गीत बजाए हुन्थ्यो, नेपाली फिल्महरू लाए हुन्थ्यो जस्तो लाग्छ। त्यस कारणले मैले उहाँहरूको फिल्महरूलाई घृणा गरेको चाहिँ होइन, तर पनि आफ्नो नेपाल र आफ्नो नेपालीलाई माया गर्नुपर्छ जस्तो लाग्छ। त्यस कारणले मैले चिनेको भनेको सलमान खान र शाहरुख खान हो, अनि अमिताभ बच्चन भन्ने उहाँ तिनजनालाई चिन्छु र तिनैजना राम्रो लाग्छ। अनि हिरोइनहरूमा फेरि गालामा डिम्पल भएको एकजना हुनुहुन्छ, के नाम हो उहाँको, दीपिका। अनि अर्को फेरि यस्तो छम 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 भन्ने गीतमा नाच्नु भएको छ नि,
श्रद्धा, श्रद्धा।
हो श्रद्धा कपुर होइन उहाँ। अनि आलिया, आलिया चाहिँ सानो भएर मनपर्छ। तिनजना चाहिँ बलिउडको चिनेको।
ओके ओके, जस्तो अलिकति तपाईँ जाडो मौसममा अलिकति धेरै तपाईँले युज गर्ने फेसनहरू चाहिँ के हुन्छ अलिकति हुन्छ?
त्यो त यता यतासम्मको कुर्ता किनेको छु मैले उनको, रातो छ, कतिले धेरैले फोटोमा देखिसक्नु भएको छ, फेसबुकमा हालिसकेको छु। अनि ज्याकेट, अनि घाँटीमा हजुर
एकदम धेरै जाडो पनि बढिरहेछ होइन, कोही प्रोग्रामतिर जानु पर्दाखेरि अलिकति तातो त हुनु पऱ्यो नि त होइन।
थर्मकोट लाउने भित्र, अनि त्यस पछाडि ज्याकेट लाउने, अनि कुर्ता लाउने, अनि ज्याकेट लाउने, घाँटीमा तपाईँहरूले लाएको जस्तै उहाँले लाएको जस्तै लाउने, अनि टोपी लाउने, त्यति थियो।
ओके, गर्मी मौसममा चाहिँ नर्मली कस्तो?
गर्मी मौसममा त आनन्दै सुरुवाल कुर्ता लाउने, चुन्नी हाल्ने, हिँड्ने।
ओके, अन्तमा टिप्स होइन, टिप्स दिनु पऱ्यो भने फेसन टिप्स 5वटा दिन पऱ्यो भनेदेखि के के दिनुहुन्छ होइन आफ्नो दर्शकहरूको लागि चाहिँ?
हजुर मैले
हजुर, सजिलोसँगले।
पाँचवटै पुग्छन् पुग्दैनन् थाहा छैन। सबैलाई आफ्नो आफ्नो इच्छा हुन्छ, कसैले फेरि गाली गर्नु होला मलाई, खुब भाषण छाड्दै रहेछ भन्नु होला, त्यस्तो नभन्नु होला। सबैलाई आफ्नो आफ्नो इच्छा हुन्छ होइन, आफ्नो इच्छा अनुसार बाँच्न पाउनुपर्छ। तर सकेसम्म नेपालमै उत्पादन भएका, नेपालीले नै बनाएका चप्पलदेखि लिएर टोपीसम्म नेपालकै युज गर्नुहोला र एकदमै सिम्पल खालको, हामी लाएर खाएर मात्रै ठुलो मान्छे बन्दैनौँ, बरु लाउने खाने पैसा बचाएर हामीभन्दा अझ धेरै गरिब दुखीलाई सेवा गरौँ, यति नै भन्न चाहन्छु।
ओके, हामी जाँदा जाँदै अन्तमा हजुरको मुहार बिन्दुबाट चाहिँ गीत नसुनिकन दर्शकले अलिकति कमेन्टमा चाहिँ तल अलिकति मलाई नराम्रो भन्ला होइन, त्यही भएर अन्तमा एउटा हजुरको बेस्ट गीत होइन।
हजुर हजुर हुन्छ, हजुर हुन्छ, म एउटा गीत गाउँछु। यो गीत चाहिँ मैले गाउन चाहिँ धेरै गीत गाएको छु, तर यो गीत मैले अभिनय गरेको गीत हो। बाबु कृष्ण परियार र सरिता थापाले गाउनुभएको, अहिले 25 लाख दर्शकले मन पराउनु भएको छ र धेरैजनाले स्टेजमा जाँदाखेरि वान्स मोर पनि भन्नुहुन्छ यो गीत चाहिँ। मैले नगाए पनि म एकदमै सन्तुष्ट छु, यो गीतमा अभिनय गर्ने मौका दिनुभयो त्यसको लागि यो गीतका सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै एक टुक्का गाउन चाहन्छु। उकाली र ओह्राली गरेकी म पनि त गाउँबाट झरेकी, शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सन्न मायालाई, मरे पनि बिर्सन्न मायालाई। धन्यवाद।
ओके, विशाल चौतारी टिभीलाई अहिलेसम्म तपाईँको अमूल्य समय दिनुभयो, thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। म पछिल्लो समयमा यसरी मेरा दर्शक श्रोताहरूसँग कनेक्ट हुन पाएको थिइनँ, एकदमै व्यस्तताको कारणले गर्दाखेरि। बाहिर बाहिरै बाहिर बाहिरै भ्याली बाहिरै महिनामा 2-4 दिन मात्रै काठमाडौँमा हुने अवस्था छ अहिले चाहिँ। त्यस कारणले धेरै समय पछाडि मेरो आदरणीय दर्शक श्रोताहरूको माझमा मेरो खबर पुऱ्याइदिँदै हुनुहुन्छ। टिका सानो सन्चै रहेछ, जहाँ भए पनि स्वस्थै रहेछ भन्ने उहाँहरूले जानकारी पाउँदै हुनुहुन्छ। त्यो माध्यम बनेर आउनुभएको विशाल चौतारी हजुर विशालजी र क्यामराम्यानलाई एकदमै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।